मान्य सभामुखज्यू, 2077 ज्येष्ठ 18 गतेका दिन माननीय प्रदेश प्रमुख श्री अमिक शेरचनज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा हामी यो छलफलमा जुटिरहेका छौँ। यो अवसर जुटाइदिनु भएकोमा म मान्य सभामुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रथममा देशका लागि युगान्तकारी परिवर्तनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यसैगरी शहीद, बेपत्ता तथा घाइते परिवारप्रति सम्मानसहित शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्छु र कोरोनाको कारणले दिवंगत हुनुभएका सम्पूर्ण जनमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र सङ्क्रमित हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्छु। मान्य सभामुखज्यू, प्रदेश सरकारले यो असाधारण अवस्थामा पनि सन्तुलित र जीवन रक्षातर्फ उन्मुख नीति तथा कार्यक्रम तय गरेको छ। कोरोना महामारीबाट प्रत्येक नागरिकलाई सुरक्षित राख्न विगतमा बन्न नसकेका संरचनाहरू तयार गर्ने योजना कार्यक्रम यसमा उल्लेख छ र विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीबाट प्रदेशवासीको जीवन रक्षाका लागि मान्य मुख्यमन्त्रीको अध्यक्षतामा गठित उच्च स्तरीय निर्देशक समिति र कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरले नीतिगत निर्णय गरी स्थलगत निरीक्षण र अनुगमन र नेपाल सरकार, स्थानीय तह र जिल्ला स्तरीय सीसीएमसीसँग आवश्यक समन्वय र सहकार्य गरी कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको कार्यलाई प्रभावकारी व्यवस्था गरिरहेकै अवस्थामा हामीले यो भएन, त्यो भएन, यो परम्परागत भयो, यो एउटा मानसिकताको पराकाष्ठ हो कि परम्परागतै सोच हो कि भन्ने मलाई लागेको छ। र यति बेला कोरोनाभन्दा खतरनाक चाहिँ एउटा मनोवृत्ति पनि उपज भएको मैले देखिरहेको छु, अनुभूति गरिरहेको छु। र आर्थिक मामिला तथा योजना मन्त्रीको संयोजकत्वमा कोभिड-19 रोकथाम, नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी समन्वय समिति गठन गरी कार्य भइरहेको छ। विश्वको भयावह स्थितिमा अदृश्य कोरोनालाई रोकथाम गर्न जादुको काम त पक्कै हुन सक्दैन। मान्य सभामुखज्यू, कोरोना महामारीको कारणले शिथिल बनेको अर्थतन्त्रलाई यो नीति तथा कार्यक्रमले अक्सिजन प्रदान गरेको छ र महामारीको प्रकोपबाट बच्न घर फर्किएका नागरिकलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने, कृषिमा उद्यमशीलताको विकास गर्ने, सहुलियत ऋण तथा अनुदानको व्यवस्था, रोजगारी गुमाएकाहरूलाई स्वरोजगार बनाउने, व्यावसायिक तालिम, ज्येष्ठ नागरिक, महिला, उत्पीडित र अपाङ्गता भएकाहरूको सामाजिक सुरक्षा कोषको निरन्तरता प्रदान गरिरहेको कुराहरू हामी सबैले देखेकै छ, बुझेकै छ। विशेष संरक्षण गर्नुपर्ने वर्गमा सरकार सदैव साथ रहेको छ, रहनेछ। यो नीति तथा कार्यक्रमले कोही खाली बस्नु पर्दैन, सबै रोजगार बन्ने छन् भन्ने उद्देश्यले कृषि, पर्यटन, उद्योग, यातायात, निर्माण लगायतका व्यवसायलाई महामारीले पारेको असरका आधारमा क्षेत्रगत पुनरुत्थान विशेष कार्यक्रम सञ्चालन गरिने पनि भनिएको छ। यसै गरी अहिले यो जुन एक नम्बर बुँदादेखि 186 बुँदासम्म मैले सरस्वती अध्ययन गर्दा समृद्ध प्रदेश र सुखी नागरिक बनाउन जुन किसिमको आफ्नो दीर्घकालीन लक्ष्य प्राप्तिका लागि देशमा कोरोनाले मचाएको महामारी भित्रबाट पनि आफ्नो प्रबल आत्मविश्वासका साथ अगाडि बढेको यो नीति तथा कार्यक्रम सान्दर्भिक छ, असाध्यै वैज्ञानिक छ र यसमा मेरो पूर्ण समर्थन पनि छ र यसको लागि म हाम्रो सरकारलाई धन्यवाद दिन चाहन्छु। मान्य सभामुखज्यू, नीति तथा कार्यक्रम अमूर्त विषय हुन्। अब यसलाई प्राण भर्न बजेटको अहम भूमिका हुनुपर्छ र त्यस जुन किसिमको नीति तथा कार्यक्रम छ त्यसै मुताबिक हाम्रो बजेट विनियोजन गर्नुपर्छ भन्ने कुरामा हामी सबैको एउटा एकतापूर्ण धारणा पनि आएको छ। मान्य सभामुखज्यू, उडायो सपना हुरीले भने जस्तै उडायो सपना कोरोनाले हामी अति पीडादायी अवस्थामा अहिले गुज्रिरहेका छौँ। हाम्रो बन्न लागेको संरचना विकासका योजना, व्यक्ति व्यक्तिका अनेक सपनाहरू कोरोनाले भताभुङ्ग बनाएको छ। अब नीति तथा कार्यक्रममा बजेटप्रति हामी सबै जनताको, सम्पूर्ण हाम्रो नागरिकको ध्यान केन्द्रित छ। त्यसैले बढी होसियारीपूर्ण जनताको घाउमा मलम लगाउने कार्य हामी थाल्दैछौँ। र यति बेला 5% ब्याजमा ऋण लगानी गर्ने सरकारको नीतिले उद्यमी, व्यवसायी, स्वरोजगारलाई सायद केही राहत हुन्छ भन्ने हामीलाई विश्वास छ। र श्रमिक वर्ग जसले आफ्नो रोजी रोटी गुमाएर हातमुख जोड्न धौ धौ परेको अवस्था छ, कर्मचारीलाई पारिश्रमिक नपाउने अवस्था छ, चैत्र महिनाको पारिश्रमिक पनि नपाएको र यसमा पनि हाम्रा शिक्षकहरू, यसै गरी औद्योगिक कल कारखानामा काम गर्ने हाम्रा मजदुरहरूको पारिश्रमिक दिलाउन हामी सबैको ध्यान केन्द्रित हुनुपर्छ र प्रदेश सरकार, स्थानीय सरकार र हाम्रो केन्द्र सरकारलाई म यसमा विशेष किसिमको जोड दिन चाहन्छु। मान्य सभामुखज्यू, कोरोनाबाट बच्न अपनाउनु पर्ने सबै उपाय अपनाउँदै अब हाम्रो मोडल पनि हामीले परिवर्तन गर्नुपर्छ। रोग ठुलो कुरा हो तर भोक सानो कुरा होइन। मान्य सभामुखज्यू, हामी ज्यादै गम्भीर मोडमा छौँ। सरकार आफ्नो बालुवामा बलबुतामा टेकेर लागेको छ, तर पनि सबै व्यवस्था सोचे जस्तो हुन सक्दैन, किनकि मानवभित्रका गलत सोच हाम्रा कारक तत्त्वहरू हुन सक्छन्। यो विषय परिस्थितिमा पनि जनता लुट्न चाहने बिचौलियाप्रति पनि हामी यति बेला सतर्कता अपनाउनु पर्ने स्थिति सिर्जना भएको छ। समुदायमा दैनिकी रूपमा खानुपर्ने तरकारीको भाउ दोब्बर बढेको छ। यसै गरी मान्य सभामुखज्यू, सरकारको अथाह मेहनतको साथ आएको नीति तथा कार्यक्रमले जुन किसिमको ठुलो मर्कामा परेका हाम्रा होटल, ट्र्याकिङ, निजी विद्यालय, यातायात, स्वास्थ्यकर्मी, निर्माण लगायतमा काम गर्ने श्रमिकहरूप्रति नीति तथा कार्यक्रममा सम्बोधन भएको भए तापनि यो एक मुष्टमा आएको छ। अब विशेष बजेटले यसमा सम्बोधन होस् भन्ने मेरो विशेष आग्रह पनि छ, अनुरोध पनि छ। यसै गरी साना साना पेसा व्यवसायी, स्वरोजगार, सौन्दर्यकर्मी र सरकारको स्वामित्वमा रहेका सरकारी कार्यालयमा दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकहरूले कुनै ज्याला, राहत र काम नपाएको कुनै कुरा म यति बेला नीति तथा कार्यक्रमको यो छलफलमा हामी जुटिरहँदाखेरि म विशेष सरकारलाई अनुरोध गर्न चाहन्छु, यतातिर यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। कोरोनाको यो महामारीमा अग्रपंक्तिमा काम गर्ने हाम्रा पत्रकार, कर्मचारी, जनप्रतिनिधि, राष्ट्रसेवक, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, चिकित्सक, एम्बुलेन्स चालकहरूको सुरक्षार्थ हामीले अपनाउनु पर्ने यो PCR को यो जुन किसिमको एउटा सुविधा छ, यतातिर पनि सरकारको ध्यान जाओस्। विशेष गरेर हाम्रो पत्रकार साथीहरूको धेरै गुनासो पनि आइरहेको छ, उहाँहरूलाई पनि PCR बाट हामीले जाँच गराएर सुरक्षाको एउटा प्रत्याभूति गराउनुपर्छ भन्ने कुरा पनि म विशेष जोड दिन चाहन्छु। मान्य सभामुखज्यू, नीति कार्यक्रमलाई प्रभावकारी बनाउन आवश्यक बजेट तर्जुमा हुनुपर्ने कुरा त छँदैछ, तर अझै हाम्रो नीति तथा कार्यक्रमले सबै कुरा समेटेर सबै कुरा वैज्ञानिक ढङ्गले यहाँ व्याख्या गरिरहँदा पनि केही कुराहरू अझै विश्लेषणात्मक ढङ्गले हामीले लैजानुपर्छ। विशेष यसमा महिलाको कुरामा जुन सशक्तिकरण भन्ने शब्द हामीले देखेका छौँ र महिलालाई आय आर्जनमा जोड्नको लागि, महिलालाई विशेष किसिमको अहिले एउटा क्षमता अभिवृद्धिका लागि हामीले यो वर्षको बजेटमा हामीले मन खोलेर आफ्नो बजेट तर्जुमा गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। र अहिले मानव आश्रम जस्ता धेरै सेवा गर्ने एउटा वृद्ध ज्येष्ठ नागरिकको लागि र बेसहारा नागरिकको लागि जुन किसिमको एउटा घर, एउटा थलो, एउटा गृहको व्यवस्था गरेका त्यस्ता संस्थाहरूलाई हामीले विशेष किसिमले संरक्षण गर्नुपर्छ भन्ने पनि मेरो माग छ। र मान्य सभामुखज्यू, अहिले बजारमा, अहिले समाजभित्र, अहिले हाम्रो नागरिकहरूमा चर्को एउटा आवाज उठिरहेको छ, करको आवाज। कर उठाउनुपर्छ। समय अहिले कस्तो हो त, के हो त यो बेला हामीले कर उठाउने जरुरी छ, कर उठाउनै पर्छ, तर यो उचित समय र उचित व्यवस्था नभएसम्म यो करको दायराभित्र र कर उठाउने विषयहरूलाई स्पष्ट रूपमा नीतिमा सरकारले ल्याउनुको साथै यसबाट हाम्रो सम्पूर्ण नेपाली नागरिकलाई, व्यवसायीलाई, उद्यमशीलतामा लागेकाहरूलाई यसले चाहिँ हामीलाई जुन दिनुपर्ने किसिमको एउटा आश्वासन, एउटा राहतको कुराहरू पनि जोडेर आउनुपर्छ होला। र यसमा कर सम्बन्धी उठेका विभिन्न विवादास्पद कुराहरूमा चाहिँ सरकारले छिटै ध्यान पुर्याएर यो सम्बन्धी स्पष्ट नीति चाहिँ तय गरेर चाहिँ जनतालाई बुझाउनु पर्ने आवश्यक छ, किनकि करले चाहिँ अहिले यति बेला ज्यादै चाहिँ डर सिर्जना पनि भएको छ मान्य सभामुखज्यू। त्यसैले कर आवश्यक छ, तर स्थिति र समय उचित छैन, यतातिर ध्यान पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु। विशेष गरेर अहिले यति बेला मान्य सभामुखज्यू, बुँदा नम्बर 62 मा सम्बोधन भएका सामाजिक सुरक्षामा आबद्ध गराइनेछ ज्यालामा हुने लैङ्गिक विभेदलाई अन्त्य र कार्यस्थलमा हुने हिंसा न्यूनीकरण भन्ने जुन योगदान भन्ने शब्द नलेखेका हाम्रो शब्दहरू छन्, त्यसमा योगदानमा आधारित सामाजिक सुरक्षा भन्ने कुरा जोडिनुपर्छ भन्ने कुरा म विशेष जोड दिन चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा एउटा विशेष सुरक्षा हो, यसमा चाहिँ योगदान गरेका हुन्छन् श्रमजीवी वर्गले, त्यसैले यो व्याख्या चाहिँ सही ढङ्गले त्यहाँ आएको छैन। सामाजिक सुरक्षा मात्रै भनिनु चाहिँ त्यो श्रमजीवी वर्गको लागि न्यायसङ्गत हुन सक्दैन। योगदानमा आधारित सामाजिक सुरक्षा भन्ने कुरा नलेखिएकोमा चाहिँ म यो त्रुटि भएको पनि म जानकारी गराउन चाहन्छु। यसलाई सच्याउनु हुन र यो बारे स्पष्ट नीति पनि ल्याउनु हुन, कार्यक्रम ल्याउनु हुन, बजेट पनि यसमा विनियोजित गर्नु हुन पनि म यो सम्बन्धी गर्न पर्ने हरेक हाम्रा जनताको लागि, श्रमिकको लागि गर्न पर्ने कुराहरूमा सरकारको ध्यान जाओस् भनेर म विशेष जोड दिन चाहन्छु। किनकि यो योगदानमा आधारित सामाजिक सुरक्षाले दुर्घटना र अशक्ततालाई सुरक्षा प्रदान गर्छ, औषधि उपचार र स्वास्थ्य तथा मातृत्वलाई सुरक्षा प्रदान गर्छ, आश्रित परिवार सुरक्षा योजना छ, वृद्ध अवस्था सुरक्षा योजना यसमा समेटिएका छन्। आदरणीय माननीय हाम्रा सभामुखज्यू, यो कुरा विशेष आजको यो हाम्रो यो नीति तथा कार्यक्रममा छलफल गरिरहँदा बुझ्नुपर्छ र मैले बुझाउने चेष्टा धेरैचोटि गरि नै रहेको छु मान्य सभामुखज्यू। र अहिले यति बेला हाम्रा जुन महिला साथीहरू घर घरमा बसेर मानसिक रूपले र जुन किसिमको एउटा अशक्त अवस्थामा पुगेका छन्, महिलाहरू अहिले धेरै हिंसा र पीडामा परिरहेका छौँ र अनेकौँ नागरिकहरू अहिले विशेष गरेर चाहिँ यो आफ्नो आत्महत्या गर्ने घटनाहरू बजारमा आइरहेको छ। हामीले केही घटनाहरू सुन्दैछौँ समाचारबाट भने यतातिर पनि सरकारको ध्यान केन्द्रित हुनुपर्छ र मनोचिकित्साका हाम्रा त्यस्ता विधिहरू अपनाएर अब सरकारले चाहिँ जनतालाई विशेष किसिमको संरक्षण, राहत र सुरक्षा व्यवस्था गरिनुपर्छ भन्ने कुरामा जोड दिँदै मलाई यो बोल्ने अवसर दिनुभएकोमा फेरि एकपल्ट मान्य सभामुखलाई धन्यवाद दिँदै म आज्ञा चाहन्छु। नमस्ते।